दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रभावकारी र सबैको पहुँचमा पुर्याउन अस्पतालहरूमा सेवा सुविधा थप गर्दै लगेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा शल्यक्रिया सेवालाई थप गर्दै महिला तथा प्रसुति कक्ष थप गरिएको हो। सहकर्मी केशव भण्डारीको रिपोर्ट।
लुम्बिनी प्रादेशिक अस्पतालमा महिला तथा प्रसुति शल्यक्रिया कक्षको प्रसुति सेवालाई विस्तार गर्दै 3वटा शल्यक्रिया कक्षसँगै 8वटा बेडको रिकभरी वार्ड तथा 15 बेडको पोस्ट अपरेटिभ बेड विस्तार गरिएको छ। अस्पतालमा थप गरिएको महिला तथा प्रसुति शल्यक्रिया कक्षको मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले उपचार सेवालाई छिटो छरितो रूपमा प्रदान गर्न शल्यक्रिया कक्षले महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो।
समस्याहरू समाधान गर्नको निम्ति सरकारको तर्फबाट खेल्न पर्ने भूमिकाको सन्दर्भमा सरकार गम्भीर छ र सरकारले तदनुरूप यो हस्पिटललाई राम्रो बनाउनको निम्ति विभिन्न ढङ्गले साथ सहयोग गर्दै आइ पनि रहेको छ। यो हस्पिटललाई राम्रो बनाउने त्यो जिम्मेवारी, त्यो दायित्व, त्यो कर्तव्य भनेको तपाईँ हाम्रो सबैको साझा हो र डाक्टर भनेको आफैमा भगवान रूपी ऊ पनि हो। त्यस मानेमा तपाईहरूले धेरै जनताको कल्याण गर्नुभएको पनि छ र कल्याण गर्न आवश्यक पनि छ र त्यो हिसाबले पवित्र मनसायका साथ यहाँहरू दत्तचित्त भएर यो हस्पिटल राम्रो हो, यो राम्रो बनाउनको निम्ति मैले केही समय त्याग गर्न जरुरी छ भन्ने ठानेरै यहाँहरूले सेवा प्रदान गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिँदै आज यो कार्यमा यहाँहरूले जुन साथ सहयोग गरेर आज 3वटा अपरेसन थिएटर थपेर झन्डै 12-14 जना, दिनको 12-14 जना बिरामीहरूको थप अपरेसन गर्ने त्यो अवस्था सिर्जना गर्नुभयो। यसको निम्ति तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले प्रदेश मातहतका अस्पतालको सेवा प्रवाहलाई चुस्त र गुणस्तरीय बनाउन ध्यान दिएको जनाएको छ। प्रादेशिक अस्पतालमा शल्यक्रिया कक्षको थप गरिएको र अब स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनका लागि अस्पताल परिवारले सामूहिक भावनाले काम गर्नुपर्ने स्वास्थ्य मन्त्री खेमबहादुर सारू बताउनुहुन्छ।
बुटवल क्षेत्रमा चाहिँ हामीले यो प्रादेशिक अस्पताललाई एउटा चारवटा गौरवको आयोजनामध्ये यसलाई पनि गौरवको आयोजनाको रूपमा राखेर हामी अगाडि बढाइरहँदाखेरि यहाँहरूले आज थप प्रसुति कक्ष र खास गरी मेटर्नल मोर्टालिटी चाहिँ चाहे बाल मृत्युदर होस्, चाहे पोषणको कुरामा होस्, चाहे मातृ मृत्युदरको कुरामा होस्, हामी अलिक कमजोर छौँ। त्यसो भएको हुनाले त्यसलाई माथि उठाउनको लागि आजको यो उद्घाटन र यहाँहरूले लिनुभएको चाहिँ इनिसिएसनले पक्कै पनि यसलाई अझ भन्ने मैले बुझेको छु। त्यस कारणले त्यो 46% करिब करिब 50% चाहिँ 48 घन्टाभित्रको मृत्यु छ, त्यसलाई घटाउनको लागि हामीले अझ बढी सेवाहरूको विस्तार गर्नुपर्ने र यो अस्पतालमा त्यो 48 घन्टाको समयलाई लम्ब्याउनु पर्ने।
विगत 3 वर्षको तथ्याङ्क अनुसार अस्पतालमा वार्षिक 9000 बढी बिरामीले शल्यक्रिया सेवा लिएका छन्। अस्पतालमा पछिल्लो आर्थिक वर्ष 2080-81 मा 9765वटा शल्यक्रिया सेवा लिएका थिए।
जसमध्ये 4557वटा शल्यक्रिया प्रसुति सेवातर्फ रहेको अस्पतालले जनाएको छ। अस्पतालमा प्रसुति सेवाका लागि पछिल्लो आर्थिक वर्षमा 12,098 जनाले सेवा लिएका मध्ये 7,548 जनाले सामान्य रूपमा बच्चा जन्माएका छन्। पछिल्लो आर्थिक वर्षमा लुम्बिनी प्रादेशिक अस्पतालबाट 3,48,971 जनाले स्वास्थ्य सेवा लिएको तथ्याङ्कमा उल्लेख छ। अस्पतालमा शल्यक्रिया कक्ष विस्तारसँगै सेवा प्रवाहमा सहजता आउने विश्वास गरिएको छ। अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले सीमित स्रोत र साधनमा ठूलो जनसङ्ख्यालाई सेवा उपलब्ध गराउनु पर्ने चुनौती रहेको बताउँदै विकास समितिले आवश्यक सुधार र व्यवस्थापनका लागि काम गरिरहेको बताउनुभयो।
कार्यहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कार्य हामीले बुझ्दाखेरि विशेष गरी यहाँ चाहिँ नि निम्नवर्गीय चाहिँ नि पेसेन्टहरू, बिरामीहरू आउनुहुन्छ, उहाँहरूले बिमाको जुन कागज बोकेर आउँदाखेरि उहाँहरूले जब यो चाहिँ नि तपाईँको चाहिँ नि चिकित्सा सेवा पाएर जानुहुन्छ, उहाँहरूको अनुहारमा जुन एउटा उज्यालो, जुन मुस्कान देखिन्छ, त्यो साँच्चै नै वास्तवमा नेपाल सरकारले त यो गरेको रहेछ भनेर। तर चिन्ता कहाँ लाग्छ भने आज टिचिङ जस्तो हाम्रो पुरानो हस्पिटलले बिमाको चाहिँ नि बिमा सेवा सुविधा छोडिसक्यो, भोलि गएर लुम्बिनी प्रादेशिक अस्पतालले छोड्न नपर्ला भन्ने छैन। आज 22-22 करोडको बक्यौदा रहँदा पनि त्यो पैसा आइरहेको छैन।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले अस्पताल प्रसुति सेवाका लागि छुट्टै शल्यक्रिया कक्ष स्थापना भएपछि अब पालो कुर्नुपर्ने विगतको समस्या केही हल हुने बताउँदै प्रसुति सेवातर्फ विशिष्टीकृत अस्पतालको रूपमा स्थापित गर्न शल्यक्रिया कक्षले सहयोग गर्ने बताउनुभयो।
हामीले एउटा त यो मेटर्निटी ओटी हामीले यो 3 महिनामा सञ्चालन गर्न सफल भएका छौँ। सँगसँगै हप्तामा 4 दिन हुने निदानात्मक अन्तर्गतको इकोकार्डियोग्राफी सेवा हामीले चाहिँ गत 15 दिनदेखि हप्तामा 6 दिन हुने व्यवस्था मिलाएका छौँ। हप्तामा इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा हप्तामा 4 दिन हुने गरेका थियो, हामीले 6 दिन हुने सेवा त्यो सुरु गराएका छौँ। गत आर्थिक वर्षमा उपकरणको अभावमा ल्याप्रोस्कोपी सर्जरी, पित्तको अपरेसन लगभग 4-5 महिना स्थगित थियो। लुम्बिनी प्रादेशिक अस्पतालमा पित्तको सर्जरी अवरुद्ध थियो, प्रोस्टेट अन्तर्गतको सर्जरी अवरुद्ध थियो। हामीले गत 3 महिनादेखि निरन्तर रूपमा त्यो सेवा पुनः सुचारू गर्न सकेका छौँ। त्यस्तै हामीले यही बिचमा हाम्रो नयाँ अपरेसन थिएटर सुरु भइसकेपछि यो आर्थिक सत्रमा स्वास्थ्य मन्त्रालयबाट हामीलाई उपकरण खरिदको निम्ति लगभग 5 करोड रुपियाँ विनियोजित भएको थियो। नयाँ अपरेसन थिएटर सञ्चालनमा आइसकेपछि हामीले पुरानो हामीसँग भएको जुन लन्ड्री शाखा छ त्यसमा नयाँ वासर र ड्रायर टम्बलरको स्थापना गरेर सुरु गरेका छौँ।
अस्पतालमा शल्यक्रिया कक्ष विस्तारसँगै सेवा प्रवाहमा सहजता आउने विश्वास गरिएको छ। प्रदेशका नागरिकलाई स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउन सरकारले अघि बढाएका कार्यक्रमहरूको पूर्ण कार्यान्वयन आजको आवश्यकता हो। कुनै समय पर्याप्त भौतिक संरचनाको अभावमा साँघुरो दुई कोठे भवनबाट सेवा दिन बाध्य पूर्वी पाल्पाको रामपुर अस्पतालले अहिले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा दिन सुरु गरेको छ। लुम्बिनी प्रदेश सरकारको स्थापनासँगै प्रदेश सरकारको साथ र समन्वयले अहिले सेवा प्रवाहमा सहज भएको हो। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
जिल्लाको सबैभन्दा ठूलो सरकारी अस्पताल मानिने रामपुर अस्पतालले आफ्नै नयाँ भवनबाट सेवा प्रवाह सुरु गरेको छ। 7 वर्ष अगाडि 2 वर्षमा सम्पन्न गर्ने गरी अस्पतालको भवन निर्माण कार्य सुरु भएको थियो। समयमा भवन निर्माण नहुँदा साँगुरो भवनमा खुम्चिएको सेवालाई अहिले नयाँ र ठूलो भवनबाट सेवा प्रवाह सुरु गरेपछि पूर्वी पाल्पावासीलाई चितवन, काठमाडौँ र पोखरा जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
पहिला पहिला त यहाँ हामी त सानै यहीँ सानो हुँदाखेरिबाटै आइरहेको हो। सेवा त अब आउँदाखेरि दबाई गरेर गइरहेछ क्या।
त्यस्तो त रगत चेक छ, भिडियो छ, एक्सरे छ, त्यही हो। ए ल, हामीलाई सरकारले छिटो सहयोग गर्न पर्यो, नयाँ चिजका उपकारहरू ल्याउन पर्यो, सामानहरू चाहिँदो, बिरामीहरू धेरै पीडित भएर बसेका छन्, सेवा शुल्क पाइया छैन जमाना अनुसार। हस्पिटल त बनिएको छ तर
निर्माण कम्पनीलाई बारम्बार रूपमा ताकेता गरेर मात्र करिब 22 करोड लागतमा भवन निर्माण कार्यले सार्थकता पाएको हो। 2 वर्षमा सम्पन्न गर्ने गरी रुबिना निर्माण कम्पनीले निर्माणको जिम्मा पाएको जिल्लाको पहिलो प्रादेशिक अस्पतालमा नयाँ भवनबाट आकस्मिक सेवाको सुरुवात गरिएको अस्पताल विकास समितिका अध्यक्ष रमेश ढकाल बताउनुहुन्छ।
यो पाल्पा, सिङ्जा, तनहुँ र नवलपरासीको रमणीय रामपुर उपत्यकामा यो अवस्थित 50 बेडको रामपुर अस्पताल अहिले चाहिँ कालीगण्डकी कोरिडोरसँग जोडिएको अस्पताल पनि हो र यसमा चाहिँ सेवा लिने बिरामीको सङ्ख्या अत्याधिक छ। त्यसमाथि अहिले भर्खरै पछिल्लो समय चाहिँ गभर्मेन्टले जब यो पाल्पामा सञ्चालित भएका दुईवटा स्वास्थ्य संस्थाका चाहिँ बिमा चाहिँ लागू जति बेला खारेज गर्यो, त्यस पछाडि अझै यसको चाहिँ चाप अलि बढेको छ। हामी रामपुर अस्पताललाई नियमित रूपमा अगाडि बढाउने क्रममा पुरानो बिल्डिङबाट सञ्चालित थियो र त्यहाँ चाहिँ हामीसँग भौतिक संरचना चाहिँ अभाव थियो। त्यो अभाव चाहिँ अहिले परिपूर्ति भएको छ। तर बिल्डिङ भौतिक संरचनाले मात्रै यो अभाव परिपूर्ति भएर भएन। अहिले हामीसँग थुप्रै समस्याहरू छन्। बिरामीको सङ्ख्या बढ्ने, तर चाहिँ हामीसँग इक्विपमेन्ट यहाँ हुनुपर्ने प्रपरली इक्विपमेन्टहरू धेरै नहुनु र त्यो चाहिँ अभावका कारणले हामीले सोचे जति चाहिँ मान्छे बिरामीलाई चाहिँ सेवा दिन सकिरहेको छैनौँ। तर हामीसँग हाम्रो क्षमताले भ्याएसम्म हामी प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैलाई यो अस्पताल पूर्वी पाल्पाको एकमात्र जनताले सुविधा पाउने स्वास्थ्य संस्था भएको हुनाले यसलाई चाहिँ सबैको ध्यान जान जरुरी छ।
अस्पताल जस्तो संवेदनशील विषयको भवन निर्माणमा ढिलाइ हुँदा यस भेगका स्थानीय शास्ति भोग्न बाध्य थिए, तर अहिले विशेषज्ञ सहितको सेवा गाउँठाउँमै पाउँदा स्थानीय खुसी बनेका छन्।
अस्पताल जस्तो संवेदनशील विषयको भवन निर्माणमा ढिलाइ हुँदा यस भेगका स्थानीय शास्ति भोग्दै आएका थिए, तर अहिले विशेषज्ञ सहितको सेवा गाउँठाउँमै पाउँदा स्थानीय खुसी छन्। लुम्बिनी प्रदेशमा माघ उत्सव मनाइएको छ। प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको सन्दर्भ पारेर माघ मिलन कार्यक्रम आयोजना गरेको हो। थारू, मगर लगायतका समुदायको झाँकी सहित मनाइएको माघ उत्सवले मौलिक कला संस्कृतिको संरक्षणमा टेवा पुर्याएको छ। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले माघ मिलन कार्यक्रमको आयोजना गरेको हो। थारू, मगर, नेवार लगायतका समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकीसहित प्रदेश सरकारले भव्य रूपमा माघ मिलन कार्यक्रम गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मौलिक कला संस्कृतिको संरक्षणसँगै त्यसलाई आय आर्जनसँग जोड्ने गरी प्रदेश सरकारले कार्यक्रम बनाएको बताउनुभयो।
विशेष गरेर थारू जातिका दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आएको यो कार्यक्रमलाई र सँगसँगै लुम्बिनी प्रदेशका मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आएको यो पर्वलाई लुम्बिनी प्रदेशको सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले एउटा राजकीय पर्वको रूपमा यसलाई लिएको छ र हाम्रो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि हामी यसलाई भव्य र सभ्य ढङ्गले मनाउँदै आएका छौँ र यसैको निरन्तरता स्वरूप आज यो कार्यक्रमको सरकारले आयोजना गरेको छ र यसमा प्रदेशका विभिन्न जिल्लाहरूबाट स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू आउनुभएको छ, प्रमुख जिल्ला अधिकारी ज्यूहरू आउनुभएको छ, सुरक्षा निकायका जिम्मेवार ओहदामा रहेका साथीहरू यहाँ आउनुभएको छ र सिङ्गो समाजसेवी साथीहरू आउनुभएको छ। म सबैलाई दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु र साथसाथै आज यो पर्वले विशेष गरेर थारू जातिमा ले मनाउँदै आएको जुन एउटा कला संस्कृति छ र यो कला संस्कृतिको जगेर्ना गर्ने र यसलाई सम्वर्धन गरेर अगाडि बढाउने र यो हाम्रो सिङ्गो लुम्बिनी प्रदेशलाई मगर र थारू जातिले जुन मनाउँदै आएको यो जुन कला संस्कृति छ, यो कला संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई पर्यटनसित जोड्ने हेतुका साथ अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
प्रदेश सरकारले मौलिक पर्वहरूलाई सम्मान गर्दै प्रवर्धनको नीति लिएको छ। सोही अनुरूप प्रदेश स्थापना भएदेखि माघ पर्वलाई भव्य रूपमा मनाउँदै आएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख तुलाराम घरती मगरले माघ साझा पर्व भएकाले यसले मौलिक कला संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
मलाई लाग्छ नेपालको सबै समुदायले विभिन्न तरिकाले मनाउने यो माघी पर्व, माघे सङ्क्रान्ति। राई लिम्बूहरूले पनि फरक तरिकाले मनाइराख्नु भएको छ, तामाङ नेवारले पनि फरक तरिकाले मनाइराख्नु भएको छ। मलाई लाग्छ खसारे समुदायका सबै पहाडी क्षेत्रमा चाहिँ माघे सङ्क्रान्तिलाई तरुल खाएर भव्यतापूर्वक खिचडी खाएर मनाउने चलन छ। यो नेपालको राष्ट्रिय साझा पर्वको रूपमा मैले यसलाई मान्दछु। हुन त अब यहाँ मगर र थारूको मात्र अलि प्राथमिकता दिइन्छ, अलि बढी। नेपालको राष्ट्रिय पर्व भनेर राज्यले नै घोषणा गरेको हुनाले नै त्यसलाई वैधानिकता दिएको हुनाले हामीले थारू र मगरलाई अलिक प्राथमिकतामा दिन्छौँ। तर मूल रूपमा हेर्दा माघे सङ्क्रान्ति सबै समुदायले मान्ने साझा पर्व हो। जसरी हामी दसैँ तिहार सबैले अधिकांशले हामी मान्छौँ, अन्य धर्मावलम्बी बाहेक अधिकांशले हामी नेपालको राष्ट्रिय पर्व दसैँ तिहार मान्छौँ, त्यसरी नै माघे सङ्क्रान्ति मान्ने परम्परा रहिआएको छ। किनकि नेपाली समाज विविधताले भरिएको समाज छ। मलाई लाग्छ नेपाली समाजको बनोट र विशेषताकै आधारमा नेपालको शासन प्रणाली हामीले निर्धारण गरेका छौँ। पूर्वमा राई लिम्बूहरूको बस्ती छ, अलि मध्यमा आएर तामाङ नेवारको पहाडी क्षेत्रमा बस्ती छ, तराईमा मधेसी समुदायको बस्ती छ, पश्चिमतिर आएर गुरुङ मगरको बस्ती छ, अझै दक्षिण पश्चिममा आएर थारूहरूको बस्ती छ, सुदूरपश्चिममा जाँदा खसारेहरूको बस्ती छ। यसरी हेर्दा हाम्रो नेपाली समाजको बनोट नै सङ्घीय प्रकारको छ। विविधताले भरिएको नेपाली समाजमा हामीले हाम्रो संस्कारहरूलाई, हाम्रा रीतिरिवाजहरूलाई, हाम्रा चाहिँ संस्कृतिहरूलाई राज्यद्वारा मान्यता प्राप्त सबै परम्परा बाहेक अरू बाहिर परेका सबै रीतिथितिहरूलाई पनि हामीले सम्मान गर्दै आएका छौँ। र आज हामी माघी पर्वलाई लुम्बिनी प्रदेश सरकारको स्थापना कालदेखि माननीय संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि आजसम्मका सबै सरकारले यो माघी पर्वलाई एउटा राजकीय पर्वको रूपमा मान्यता दिएको छ।
लुम्बिनी प्रदेशभित्र रहेका विभिन्न जात जातिले मनाउने फरक फरक चाडपर्वले यहाँको पहिचानलाई झल्काउने गरेको छ। विविधताभित्र एकता कायम गर्दै समृद्ध र समुन्नत प्रदेश निर्माणको अभियानलाई जारी राख्नुपर्ने प्रदेशसभा सदस्यहरूको भनाइ छ।
माघी पर्व सबै समुदायको साझा पर्वको रूपमा रहेको हुनाले संयुक्त रूपमा भावना सातासात गर्ने, सांस्कृतिक जगेर्ना गर्ने र जुन ढङ्गको हाम्रो संस्कृति छ, यही संस्कृतिका आधारमा विकास र समृद्धिलाई पनि एकजुट भएर हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
एकताको सूत्रमा बाँध्ने काम यसले गर्छ र सँगसँगै लुम्बिनी प्रदेशले यो विविधतालाई समेटेर आफ्नो विकासको गतिलाई, विकासलाई फड्को मार्नुपर्छ।
मौलिक कला संस्कृति र सभ्यतासँग जोडिएको माघ पर्वलाई सरकारले सम्मान गर्दै मूल समारोहको आयोजनाका साथै सार्वजनिक बिदा समेत दिँदै आएको छ।
सुशासन ल्याउने एउटै लक्ष्य एउटै ध्यानमा छ, एउटै लक्ष्य एउटै ध्यानमा छ लुम्बिनी प्रदेश, एउटै लक्ष्य एउटै
लुम्बिनी प्रदेशभित्र रहेका विभिन्न जात जातिले मनाउने फरक फरक चाडपर्वले यहाँको पहिचानलाई झल्काउने गरेको छ। विविधताभित्र एकता कायम गर्दै समृद्ध र समुन्नत प्रदेश निर्माणको अभियानमा सबैको साथको उत्तिकै आवश्यकता छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिकसँगै प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको कपिलवस्तु जिल्लामा पर्ने जगदीशपुर ताल लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य हो। मानव निर्मित नेपालकै ठूलो मानिने जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जाडो मौसम सुरु भएसँगै जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरूले भरिभराउ हुने गर्दछ। सहकर्मी वासुदेव वर्माको रिपोर्ट।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक सँगै प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको कपिलवस्तु जिल्लामा पर्ने जगदीशपुर ताल लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य हो। मानव निर्मित नेपालकै ठूलो मानिने जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जाडो मौसम सुरु भएसँगै जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरूले भरिभराउ हुने गर्दछ। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरू जाडो छल्न र बच्चा कोराल्नका लागि प्रमुख आश्रय स्थल बनेको छ। जगदीशपुर ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो। यस तालमा जाडो मौसम बढेसँगै विभिन्न देशहरूबाट चराहरू आउने गरेका छन्। चराहरूको चिरबिराहटले ताल निकै मनमोहक देखिने गर्दछ। यद्यपि तालको बहुआयामिक विकासका लागि सरोकारवाला निकायबाट उचित पहल कदमी हुन नसकेको जगदीशपुर जलाशय बहुसरकार मञ्चका अध्यक्ष ललित गुरुङको भनाइ छ।
जगदीशपुर जलाशयको एउटा संरक्षणको एउटा ठुलो पाटोमा हामीले चुनौतीलाई सामना गर्दै हामीले अहिले 16-17 वर्षको अवधि हामीले पार गर्दैछौँ र यस अवधिमा हामीले भन्ने हो भने खासै अहिले कुनै पनि चाहे प्रदेश सरकार हो चाहे सङ्घ होस्, कहीँबाट पनि हामीले यो जगदीशपुर जलाशयको सिमसार क्षेत्रको लागि चाहिँ संरक्षण गर्ने र योलाई चाहिँ पर्यटकीय प्रवर्धनको रूपमा चाहिँ रूपान्तरण गर्ने त्यो एङ्गलबाट चाहिँ सहयोग गरेको अहिलेसम्म खासै हामीले पाएको छैनौँ।
विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा लुम्बिनी प्रदेश सरकारको लगानीमा पक्की भ्यू टावर निर्माण गरिएको छ। तालमा चरा हेर्न आउने पर्यटकका लागि आकर्षण थप्ने उद्देश्यले टावर बनाइएको हो। टावरबाट कृत्रिम रूपमा बनाइएको तालको मनमोहक दृश्य हेरेर आनन्दित हुनका साथै पर्यटकले चराको जलविहार, चिरबिराहट तथा जलक्रीडा समेत हेर्न पाउने गर्दछन्। लुम्बिनी प्रदेश सरकारले 72,56,000 रुपैयाँको लगानीमा बनेको 18 मिटर अग्लो टावरको 3 खण्डबाट ताल अवलोकन गर्न सकिन्छ। उत्तर, पूर्व र पश्चिम जता हेऱ्यौ त्यतै तालको मनमोहक दृश्य अवलोकन गरेर आनन्दित बन्न सकिन्छ। तालमा चराको अवलोकन गर्न पाउँदा खुसी लागेको पर्यटकहरूको भनाइ छ।
नजिकै हामी बुटोलवासीहरू, जस्तै बुटोल बजार त ठुलो छ नि, त्यहाँ चाहिँ यत्रो ठुलो यत्रो राम्रो ताल छ भन्ने कुरा धेरैलाई थाहा थिएन के। त्यतिखेर कता कता थाहा पाएर म आएँ, तर मलाई एकदम राम्रो लाग्यो। यहाँ चराहरू पनि एकदम राम्रो, यो कहाँ साइप्रसदेखि कहाँदेखि आउँछ अरे चरा होइन, चराहरू पनि एकदम राम्रो, आनन्द लाग्ने आएर बसेर हेर्दा। अनि आएको थियौँ। अनि फेरि अहिले पनि म चाहिँ यो ठाउँमा यस्तो यस्तो राम्रो छ ताल भनेर अनि त्यसपछि फेरि मेरो साथीहरू अलिक ग्रुपमा लिएर चाहिँ फेरि अहिले पनि यो एरियामा भिजिट गर्न आएको छु। एकदम रमाइलो लागिरहेछ।
साँझ र बिहान दैनिक 500 बढी चराचुरुङ्गी तालमा आउने गरेका छन्। साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशहरूबाट तालमा चरा आउने गरेको नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। ती देशहरूमा बढी जाडो हुने भएकाले चराचुरुङ्गी जाडो छल्न नेपालको तराईतिर आउने क्रममा कपिलवस्तुको यो तालमा पनि विदेशी चराहरूको भरिभराउ देखिन्छ। यसरी नेपालको तालमा विदेशी चराचुरुङ्गी आउन थालेपछि पानी चराको गणना सुरु भएको छ। मध्ययुद्धमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिएको हो। पछिल्लो पटक नेपालमा चरा पर्यटन फस्टाइरहेको छ। चरा पर्यटनका लागि स्वदेशी तथा विदेशी पर्यटक आउने गर्दा प्रदेश सरकारले समेत यस तालको बृहत्तर विकासका लागि कार्य गर्नुपर्ने वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर राजेश ढुङ्गानाको धारणा छ।
कपिलवस्तु जिल्ला एक आफैमा ऐतिहासिक स्थल हो र प्लस चाहिँ यो जैविक विविधताले चाहिँ नि भरिएको स्थल पनि हो। कतिपय मान्छेले यहाँ जनचेतनाको मैले अत्यधिक कमी पाएको छु, जसले चाहिँ वास्तवमा चाहिँ यो जैविक विविधता चाहिँ यो नट समुदायहरूले चाहिँ दिन प्रतिदिन यसलाई मास्दै गइरहेको छ है। अब अर्को आएर जुन स्थलमा, जुन स्थानमा सिमसार क्षेत्र रहन्छ त्यसको सराउन्डिङ एरियामा विभिन्न किसिमका जीवजन्तुहरू पाइन्छ र विभिन्न किसिमका ठुल्ठुला प्रजातिका चराहरू पनि पाइन्छन्। यसलाई संरक्षण गर्नु पर्यो। प्रदेश सरकारले यसलाई के गर्नु पर्यो भने यसको विकास सक्दो छिटोभन्दा छिटो हामीले गरौँ। हामी निकै पछाडि परिसक्यौँ। स्वदेशी पर्यटक मात्र होइन, विदेशी पर्यटक पनि यहाँ आउने गर्छन् चरा हेर्नको लागि चाहिँ नि उनीहरू यहाँ रमाउने गर्छन्, हेर्ने गर्छन्। अब प्रदेश सरकारले चाहिँ एउटा विशेष किसिमको बजेट छुट्याएर एउटा कार्यान्वयन अगाडि बढाएर चाहिँ नि यसलाई विकास प्रवर्धन कसरी गर्न सकिन्छ, जसले गर्दा चाहिँ जनचेतना पनि फैलियोस् र यो चाहिँ कस्तो भन्दाखेरि नेसनल लेभलमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि यसको पहिचान होस्।
नेपालमा आउने पर्यटक मध्ये 5% बढी चरा हेर्ने आउँछन्। सन् 1987 देखि वर्षेनी सिमसारमा आश्रित पानी चराको गणना गरिँदै आएको छ। विश्वका दुर्लभ चरा मध्ये 13 प्रजातिका जलपन्छी नेपालमा नै छन्। उत्तरी ध्रुवमा हिमपातको सुरुवात भएसँगै चरा बसाइ सर्न थाल्छन्। बढी चिसोले उता चरालाई खानपानमा समस्या र जीवनयापन गर्न गाह्रो हुने भएकाले हिउँदयामको बढ्दो जाडो छल्न नेपालमा आउने गर्दछन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा रहेको जगदीशपुर तालमा 886 प्रजाति मध्ये 167 भन्दा धेरै प्रजातिका चरा पाइने IUCN ले गरेको अध्ययनले देखाएको छ। त्यसमध्ये 92 प्रजातिका रैथाने, 9 प्रजातिका गर्मीयाममा आउने, 64 प्रजातिका जाडोयाममा आउने र 3 प्रजातिका आंशिक प्रवासी रहेको अध्ययनमा उल्लेख छ। विश्वमै दुर्लभ वनजन्तु पानी बिरालो, ओत र 11 प्रजातिका चरा पनि यहाँ पाइन्छन्। तालमा 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जानवर पाइने अध्ययनले देखाएको छ।
ताल नेपालकै मानव निर्मित जैविक विविधतायुक्त तालहरूमध्ये सबैभन्दा ठूलो ताल हो। सन् 2003 मा रामसार सूचीमा सूचीकृत भएको यो ताल कपिलवस्तु जिल्लाको महत्त्वपूर्ण धरोहर हो। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।